मैले खाजा बेचेको 2008 देखिको बेचेको होइन। आज मैले यही बेचेर नै मैले घर चलाइरहेको छु होइन। अनि मेरो हस्बेन्डको काम धन्दा छैन, मेरो 3टा छोरा छ, ठुलो 18 वर्षको छ, सानो जम्ल्या छ मेरो छोरा नै। म लाइसेन्सको लागि म डकुमेन्ट्स बोकेर म जिएमसी अफिस जाँदाखेरि पनि लाइसेन्स इस्यु भएको छैन भनेर भन्नुभयो म्यामहरूले पनि। अनि म लुक्दै छुप्दै बेच्दैछु, ठिकै छ होइन। तर मलाई चाहिँ न्याय के चाहिएको छ भन्दाखेरि म खाजा बेचेर खाँदैछु। नमस्ते हजुर सबैजनालाई, सम्पूर्णलाई है। म रिनोकको हो, अप्पर खामदुमको हो, म रिनोक अप्पर खामदुमको हो। मेरो जिपिओ आरिटार हो। मेरो के अरे एमएलए मन्त्री जे भने पनि पूरण गुरुङ सर हुनुहुन्छ होइन। मैले खाजा बेचेको 2008 देखिको बेचेको होइन। आज मैले यही बेचेर नै मैले घर चलाइरहेको छु होइन। अनि मेरो हस्बेन्डको काम धन्दा छैन, मेरो 3टा छोरा छ, ठुलो 18 वर्षको छ, सानो जम्ल्या छ मेरो छोरा नै, त्यो छ 6 वर्षको छ होइन। अनि त्यहाँदेखिको मलाई न्याय चाहिएको छ। म सिक्किम सब्जेक्ट होल्डर हो होइन। यो मेरो मेरिट सर्टिफिकेट भयो भनेदेखिको यो मेरो भयो सिक्किम सब्जेक्ट है। अनि मलाई यो कुरा लिएर म सिएम सरकोसम्म यो मेरो उयोहरू के अरे भिडियो मार्फतबाट नै पुगोस् भन्न चाहन्छु होइन। मलाई घरद्वार जग्गा जमिन के पनि चाहिएन, मलाई गरी खाने ठाउँ दिया जाओस् मलाई होइन। म सोकेथाङमा बेच्दै थिएँ, एसटिएनएममा बेच्दै थिएँ होइन। एसटिएनएमबाट हस्पिटल सर्यो, त्यहाँदेखिको म सोकेथाङमा गयो होइन। त्यहाँबाट पनि सबैजनालाई हटायो, कोही पनि छैन त्यहाँनिर होइन। त्यो कुरो सकियो होइन। त्यहाँदेखिको म अहिले यहाँनिर म वेस्ट पोइन्ट मलमा आएर म बेच्नु थालेको म 2-3 महिना भयो। मेरो घर चलाउन मलाई साह्रो परेर म अहिले यहाँनिर आएर बेच्दैछु। यहाँनिर पनि पुरा के अरे बाहिरको मान्छे बेसी छ, मलाई टर्चर हुँदैछ होइन। के अरे राति राति के अरे यहाँनिर दुनियाँले बेच्छ, हामीले बेच्नु पाउँदैन, हामीलाई खेदाउँछ होइन। उनीहरूले बेचेर सक्नुपर्ने, उनीहरूकै हुनुपर्ने होइन। मलाई न्याय चाहियो, मलाई यहीँनिर नै हङ्ग्रिजेको नै सानोबाट एउटा जग्गा दिया जाओस्। अनि त्यहाँदेखिको म लाइसेन्सको लागि म डकुमेन्ट्स बोकेर म जिएमसी अफिस जाँदाखेरि पनि लाइसेन्स इस्यु भएको छैन भनेर भन्नुभयो म्यामहरूले पनि। अनि म लुक्दै छुप्दै बेच्दैछु, ठिकै छ होइन। तर मलाई चाहिँ न्याय के चाहिएको छ भन्दाखेरि म खाजा बेचेर खाँदैछु, मलाई दिया जाओस्, यति नै हो मेरोबाट भन्नु चाहिँ होइन। छोराछोरी 3-3जनालाई पढाउनु छ, मैले खाजा बेचेर पढाउनु छ। मैले खाजा के बेच्छु भन्दाखेरि भेज मोमो, रोटी सब्जी, आलु चिउरा, आलु मिमी, यति नै। यो आलु चिउरा हो, रस होइन। अनि यो चिया हो, चिया त देखिहाल्नुहुन्छ। अनि यो चिउरा हो, आलु चिउराको यो बिस्किट ल्याउँछु कसैले खोज्छ भनेर। यहाँनिर रोटी छ, रोटी सब्जी 60 रुपिस बेच्छु। चिया 10, 20, अब कसैले ठुलो कपमा माग्यो भने 20, सानो कपमा माग्यो भने 10, त्यसरी बेच्छु। म बिहान तपाईँको यहाँबाट बेलुका ढिलो सपोज गएँ भनेदेखिको म बिहान तपाईँको 2 बजीदेखिको पकाउन स्टार्ट गर्छु दिउँसोको है। 2, 3, 4, 5, 5 बजी सकिन्छ। अनि खानासाना खाँदा ओर्दा 6 बज्छ। त्यहाँदेखिको म गाडीमा चढेर आउँछु यहाँनिर। सोकेथाङै बस्छु है म, हो, किरायकै घरमा बस्छु, सोकेथाङ बस्छु। अनि त्यहाँबाट आउँछु। अनि कोही बेला यहाँ बिक्री हुन्छ, कोही बेला हुँदैन होइन। सबै फ्याँक्नुपर्छ कोही बेला, कोही बेला दग्दी पनि पाइन्छ होइन। त्यस्तो हुन्छ यहाँनिर चाहिँ। अनि अब खाजा बिक्री भएन भने यताउति डुलेर भए पनि बेच्दाखेरि बिहानी पखाएको 4-3हरू बच्छ। लुक्दै छुप्दै अब सबैजनाको प्रशासनलाई पनि अब छुपाएरै आफूले लुकाएरै बेच्नु पर्यो होइन। उहाँहरूलाई पनि अब हामीलाई एलाउड दिनु हुँदैन होइन। त्यो हुँदाखेरि चाहिँ लुकाएर बेच्दाखेरि अब यताउति कोही बेला क्लबबाट मान्छे निस्किन्छ, उनीहरूले खाइदिन्छ भन्ने आफूलाई आश हुन्छ होइन। त्यो भएर बेच्दाखेरि चाहिँ कोही बेला 2 पनि बच्छ, 3 पनि बच्छ, 4 पनि बच्छ, त्यति नै हो।
यहाँ चाहिँ पुलिसहरूले पनि अब यहाँ खानासाना सबै फ्याँकिदिएर यस्तो गरे गाइस। यहाँ बिचरा हङ्ग्री ज्याकमा यस्तो मेहनत गरेर उनीहरूले राति हिउँदो फ्यामिलीको लागि गर्छ होइन। तर उनीहरूले होइन ब्रो, उनीहरूले अब यस्तो गरेर कमाउनु लागि हो नि।
कस्तो गरिदिएको बिचरा है, उनीहरू कमाउनु नसकेर
तर यस्तो लात्ताले त हिर्काउनु भएन नि त। हेर त बिचरा, यहाँ आउन ब्रो, यहाँ हेर न, ऊ यहाँ ब्रो, नडर। यहाँ बिचरा यहाँ दुईहरूलाई यस्तो गर्दैछ लात्ताले हिर्काएर पुलिसहरूले। यहाँ गाडीको नम्बर पनि मैले उयो गर्दैछु नोट। यहाँ बिचरा नानी छोरी छोरी आएको अरे, चिया स्या यस्तो गरिदियो हो। यहाँ निस्कि यहाँसम्म यस्तो गरिदिएको छ बिचरा। दि लात्ताले हिर्काएको है।
हाई एभ्रिवान, र हिजोदेखि हाम्रोमा एकजना सिक्किम पुलिस दाजुले चाहिँ हाम्रो हङ्ग्री ज्याक, गान्तोकको हङ्ग्री ज्याकको त्यहाँनिर भएको स्टल जुन चाहिँ भेन्डर्सहरूलाई चाहिँ भेन्डर्सको सामान लात हिर्काउँदै गरेको रात्रिको भिडियो एकदम अहिले राउन्ड गर्दैछ सोसियल मिडियामै। र त्यो देखेर मसँग पनि पहिला एउटा इन्डाइरेक्टली भएको इन्सिडेन्ट याद आयो र त्यो इन्सिडेन्टले गर्दाखेरि चाहिँ मेरो दिमागमा मनमा भएको क्वेसन जुनलाई मैले बिर्सेको थिएँ त्यो कुरा फेरि मलाई याद आएर क्वेसनलाई अगाडि लिनु मन पर्यो है। र इन्सिडेन्ट चाहिँ पहिला म निकै सानो, निकै अगाडिको, निकै साल अगाडिको कुरा हो। म लाल बजारबाट चाहिँ रानीपुल जानुपर्ने हुन्छ र ट्याक्सीमा चढेर अरू प्यासेन्जरसँग म पनि गाडीमा ट्याक्सीमा चढेर जान्छु र आधी बिचमा पुग्दाखेरि चाहिँ त्यो दिन चाहिँ भिआइपीहरू पनि त्यही बाटो हिँड्नु जानुपर्ने छ उँधो। र भिआइपी जानुभन्दा अगाडि चाहिँ पुलिस पाइलटहरू आउँछ नि के ट्राफिक क्लियरको लागि। अनि त्यतिखेर चाहिँ हाम्रो जुन चाहिँ म चढेको जुन चाहिँ ट्याक्सी थियो, ट्याक्सी ड्राइभर अङ्कलले चाहिँ अलिकति ढिलो गर्छ, 1-2 सेकेन्ड ढिलो गर्छ गाडी पञ्च अलिक त्यसै स्टप गर्नु। त्यो बिचमा नि हाम्रो जुन चाहिँ पुलिस पाइलट जुन चाहिँ यस्तो रफ्तारमा यस्तो नमिठो गाली गर्नुहुन्छ कि ओइ गधा गाडी स्टप गर, रोक भनेको बुझ्दैन भनेर चाहिँ गाली गरेर जानुहुन्छ। त्यो शब्द त्यो गाली सुनेर त मलाई यस्तो नमिठो लाग्छ। अब मलाई गाली होइन, अब ड्राइभरलाई गरेको हो भए पनि तर मलाई असर पर्छ, मलाई नमिठो लाग्छ, मलाई सरम पर्छ कि। अन्त अङ्कलको अनुहार यस्तो हेर्छु होइन, अङ्कललाई पनि अब चार चारजना प्यासेन्जरको बिचमा उसले त्यो प्रकारको गाली खाँदा उसको अनुहारमा झल्किरहेको थियो त्यो लाज क्या। अन्त उसले पनि त इलिगल काम गरेको होइन नि त, ऊ पनि त ट्याक्सी कुदाउनु भनेको हार्ड वर्क गरेर इलिगल काम नगरेर आफ्नो फ्यामिलीको लागि काम गरिदिएको मान्छे हो नि त। अन्त चाहिँ त्यो कुरा देखेर चाहिँ मैले अङ्कललाई सोध्छु कि अङ्कल हाम्रो पुलिसहरू के भएको होला है, अब किन यस्तो खालको शब्दहरू युज गर्दै गाली गरेको? म देख्छु हाम्रो ट्राफिक पुलिसहरू पनि यसरी नै तँ ओइ भनेर गाली गरिरहेको हुन्छ, किन होला है भने नि त कि अङ्कलले मलाई के भन्नुभएछ, अङ्कलले नि खै बहिनी उनीहरू त यस्तै हो, अब उनीहरूलाई यस्तै सिकाउँछ अरे ट्रेनिङमा, किनकि अब यस्तोको यस्तो बातमा गएर पब्लिकहरूसँग चाहिँ डिल गर्दाखेरि चाहिँ अब राम्ररी बोल्यो भने पब्लिकले टेर्दैन अरे, त्यसले गर्दा यस्तो खालको पहिला ट्रेनिङमै सिकाउँछ अरे भन्नुभयो। अब त्यो कुरा सुनेर म छक्कै परेँ, किनकि त्यो प्रकारले मैले कहिले सोचेकै थिइनँ कि अब पुलिस भनेर एउटा ठुलो डिपार्टमेन्ट हो नि त, जहाँनिर चाहिँ हामीले यो बेसिक सिभिक सेन्स भन्ने कुरा एक्सपेक्ट गरेको थिएँ मैले, तर त्यहाँ हुँदैन रहेछ भनेर त्यो दिन थाहा पाएँ मैले। अब हो कि होइन, तर त्यो दिन थाहा पाएँ मैले होइन। अन्त चाहिँ अब बेसिक मान्छेले सिभिक सेन्स भन्नु बित्तिकै अब सफासुफी बस्नु मात्रै भन्छ, हजुर होइन है। सिभिक सेन्स भनेको तपाईँको नि तपाईँको नेक्स्ट पर्सन, आफूभन्दा नेक्स्ट पर्सनमा तपाईँले कुन प्रकारको व्यवहार सो गराउनुहुन्छ, कुन प्रकारको बिहेभियर तपाईँले दिनुहुन्छ, तपाईँले कुन प्रकारको ट्रिटमेन्ट अरूलाई तपाईँले दिनुहुन्छ, त्यसलाई सिभिक सेन्स भनिन्छ। र यसमा सिभिक सेन्स जुन चाहिँ पाइलट गराउँदै जानुभयो पुलिस, उसको यस्तो मान्छे हेर्दाखेरि फोर्टिजहरू पुगेको र जुन चाहिँ हाम्रो ड्राइभर हुनुहुन्थ्यो उहाँ चाहिँ हेर्दाखेरि लेट फिफ्टिजहरूको थियो त्यो टाइममा है। र यसमा तपाईँको एज डिफ्रेन्सले गर्दाखेरि मात्रै मलाई असर परेको होइन, मलाई नराम्रो लागेको नि, तर म चाहिँ केमा बिलिभ गर्छु भन्दाखेरि चाहिँ नि चाहे सानो हो, चाहे ठुलो हो, चाहे बुढापाका हो, चाहे आफ्नो दमाले हो, चाहे धनी होस्, पढेको होस्, नपढेको होस्, गरिब होस्, बस्तीमा बस्ने होस्, बजारमा बस्ने होस्, सबैकोमा आफ्नो आफ्नो सेल्फ डिग्निटी, सेल्फ रेस्पेक्ट भन्ने कुरा हुन्छ, जसलाई चाहिँ कतै कुनै हालतमा एक अर्काको मिच्नु या फिर कम्प्रोमाइज गर्नु पाउँदैन भनेर चाहिँ म त्यसमा बिलिभ गर्छु है। र अब चाहिँ क्वेसन चाहिँ म कसलाई गर्नु चाहन्छु भन्दा फोर्समा भएको मान्छे जसले पनि तपाईँले ट्रेनिङ लिनुहुन्छ या फिर दिनुहुन्छ, पक्कै तपाईँले अङ्कलले भनेको छ तपाईँको ट्रेनिङ गराउँदाखेरि तपाईँलाई त्यो प्रकारको अग्रेसन त अग्रेसन हुन्छ, नो डाउट फोर्स हो, अग्रेसन हुन्छ, तर तपाईँलाई त्यो बेसिक सिभिक सेन्स नभएको म्यानर्सहरू पनि सिकाउनुहुन्छ। जुन प्रकारको हङ्ग्री ज्याकमा देखाएको छ पुलिस दाजुले लात्ताले हिर्काउँदै, जुन प्रकारको बडी बिहेभियर देखाउनु भएको छ, जुन प्रकारको त्यो टाइममा जुन चाहिँ पाइलट पुलिसले हाम्रो जुन चाहिँ ट्याक्सी ड्राइभर अङ्कललाई त्यो नमिठो शब्द युज गरेर गाली गर्नुभयो, त्यस्तो खालको गाली गर्ने तपाईँले के लाइसेन्स दिनुभएको छ? तपाईँहरू फोर्समा हुनुहुन्छ, तपाईँहरूकोमा प्रेसर छ, हामी बुझ्छौँ, तर फोर्समा छ भन्दैमा तपाईँलाई प्रेसर आइलाग्यो भन्दैमा तपाईँले अर्काको त्यस आफ्नो अर्काहरूको सेल्फ डिग्निटीमा चाहिँ तपाईँले कम्प्रोमाइज गर्नु सक्नुहुन्छ, मिच्नु सक्नुहुन्छ?
कि तपाईँले लाइसेन्स पाउनु भएको छ कि केही हुँदैन, तपाईँलाई नर्मल हो त्यो कुरा भनेर चाहिँ मलाई क्वेसन त्यो टाइममा उठेको थियो। र त्यो क्वेसनलाई म फेरि अगाडि जारी राख्दै म जुन चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, उहाँले मलाई चिन्नुहुन्न होला, सायद म पनि चिन्दिनँ होला, ड्राइभर अङ्कल हुनुहुन्थ्यो लोकल ट्याक्सीको जुन चाहिँ त्यो टाइमको, उहाँको तर्फबाट पनि म क्वेसन आन्सर माग्न चाहन्छु कि पक्कै तपाईँले त्यस्तो कुरा सिकाउनुहुन्छ, पक्कै उहाँले भेटेको गाली जायज थियो, जुन प्रकारको नमिठो शब्द युज गरेर उनीहरूले गाली भेट्नुभयो त्यो उसले लेजिट थियो, पक्कै ठुलो क्वेसन उसले के ठुलो एउटा इन्सिडेन्ट, एउटा ठुलो इलिगल काम गरेको भए तपाईँले लिगली एक्सन लिनु सक्नुहुन्थ्यो। तर मलाई चाहिँ लाग्छ त्यो प्रकारको व्यवहार चाहिँ कुनै एङ्गलले पनि मलाई ठिक लाग्दैन। र त्यसले गर्दाखेरि तपाईँले कुनै मान्छेको आफ्नो सेल्फ डिग्निटीलाई तपाईँले मिच्नु पाउँदैन।
नमस्कार सम्पूर्ण माझमा। र हालैमा हङ्ग्री ज्याकमा जुन प्रकारको चिया खाजा बेच्दै गरेको दिदीहरूको खानपानहरू लात हिर्काएर पुलिसकर्मीले फ्याँकिदियो भनेर तपाईँहरूले सोसियल मिडियामा भिडियो हेर्नुहुँदै थियो, त्यो विषयमा म केही कुरा राख्न गइरहेको छु। र होला उहाँहरूको गल्ती है, उहाँहरूकोमा लाइसेन्स थिएन होला, उहाँहरू देर रातसम्म त्यहाँनिर केही कुरा बेच्दै थियो होला। तर त्यो कुरालाई डिल गर्ने पनि एउटा वे हुन्छ, एउटा एथिक्स हुन्छ है, एथिकल वेमा हुन्छ होला। पास्ट 2-3 मन्थ्सदेखि उहाँहरूले तपाईँहरूले भनेको कुरा उहाँहरूले मान्नु भएको थिएन, तर डिल गर्ने तरिका त्यो चाहिँ होइन, त्यो that is totally ethically wrong है। र त्योभन्दा विश्वास लाग्दो कुरा चाहिँ खानपान, खानेकुरा, पिउने चिजहरूलाई चाहिँ उहाँहरूले लात हिर्काएर त्यो रोडभरि फ्याँकिदिएको देख्दा मलाई अति नै अत्यन्तै मन दुख्यो त्यो कुरा देखेर। हो, तपाईँहरूलाई त्यति साह्रो नै मान्छेहरूलाई जुन प्रकारमा त्यो तपाईँले अनएथिकल वेमा गर्नुभयो है, कागजपत्र थिएन, कुनै के के थिएन, लाइसेन्स छैन, देर रातसम्म अर्गनाइज हो, त्यस्तै तपाईँहरूलाई चेक गर्नु छ भने हाम्रोमा यस्तो धेरै इलिगल माइग्रेन्ट्सहरू छ, इमिग्रेन्ट्सहरू छ, इलिगल के भन्छ यो लाइसेन्स होल्डर्सहरू छ, धेरै प्रकारको इलिगल वेमा छ। उहाँहरूलाई त्यस्तो प्रकारले लात हिर्काएर तपाईँहरूले खेदाउनुहोस्, त्यस्तो प्रकारले लात हिर्काएर उहाँहरूलाई माथिनिर ल्याउनुहोस्, के भन्छ, माथिनिर चेकिङको लागि, भेरिफिकेसनको लागि उहाँलाई तानेर बोलाउनुहोस्। बरु तपाईँहरूलाई त्यसको कागजपत्रको जरुरत पर्यो भने हामी त छँदैछौँ। हामी जस्तै हाम्रो सिक्किम मूलवासी, सिक्किम सुरक्षा सङ्गठन गर्ने धेरै यस्तो सङ्गठन छ, हाम्रोमा धेर साह्रै डकुमेन्ट्सहरू छ है। हामी तपाईँहरूलाई त्यस्तो डकुमेन्ट्स प्रड्युस गर्नको लागि आजको आज नै रेडी छौँ। बरु उहाँहरू जस्तोलाई तपाईँहरूले खेदार्नुहोस्। हाम्रो गाउँ, हाम्रै एरियाको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो यहाँको सिक्किमेहरूले केही 10-20 रुपियाँ केही कमाइरहेको छ भने एक्स्ट्रा टाइममा, अरे उहाँले एथिकल वेमा समय अनुसार उहाँले सही टाइममा गरिरहेको छ भने द्याट्स त्यो कुनै ठुलो इस्युज होइन। र उहाँले केही कुरा सुनेको छैन भने तपाईँले माथि गएर ल्याउनुहोस्, तपाईँहरूकोमा उहाँहरूलाई डिल गर्ने धेरै तरिका छ। र त्यो चाहिँ मलाई टोटली अनएथिकल लाग्यो होला। पुलिसकर्मीहरूको त्यसमा धेरै रिस भरास भयो होला, तपाईँहरूसँग मुख लाग्यो होला, तपाईँहरूको भनेको कुरा उहाँले सुनेन होला, तर त्यो चाहिँ that's not a good way to deal है। त्यो चाहिँ तपाईँहरूले झन् पुलिसकर्मीहरूले एथिक्स र ethical way of doing, moral rights, moral value भन्ने चाहिँ तपाईँहरूको त एउटा सिलेबसै हुन्छ, एउटा सिस्टमै हुन्छ डिल गर्ने है। त्यो चाहिँ मलाई पटक्कै ठिक लागेन है। र मलाई मात्रै होइन, पुरा सिक्किमको जनतालाई नै ठिक लागेन। धेरै प्रकारमा हुन्थ्यो डिल गर्ने वे, एथिकल वेमा है, माथि लगेर थुन्नु सक्नुहुन्थ्यो, तपाईँले केस चार्जसिट गर्नु सक्नुहुन्थ्यो, धेरै वे थियो। तर खानपान गर्ने चिजलाई लात हिर्काएर त्यसरी फ्याँकेर राख्न चाहिँ त्यो अलिकति पनि सुहाएको जस्तो लागेन। र यसको विषयमा पुरा सिक्किमको जनता नै अहिले सिक्किम पुलिसको तर्फबाट के रहेछ यसको रेस्पोन्स, सिक्किम पुलिसको यसको स्ट्यान्स के रहेछ, हामीले यतापट्टि उहाँहरूको त स्ट्यान्स बुझ्यौँ, तर सिक्किम पुलिसको स्ट्यान्स पब्लिकमा अझैसम्म आएको छैन। तपाईँहरूको स्ट्यान्स पनि पब्लिकको माझमा आयो भने भविष्यमा यस्तो कुरा टाल्न हामी सक्छौँ है, र भविष्यको लागि एउटा नयाँ लेसन पनि भएर जान्छ। र त्यसको निम्ति म सिक्किम पुलिसका विभागका हाम्रो उच्च अधिकारमा, उच्च उसमा ओहदामा बस्ने अधिकारीज्यूहरूलाई यो विषयमा लिएर पब्लिकमा तपाईँहरूको पनि के रहेछ स्ट्यान्स कृपया गरेर राखिदिन भनी यहाँबाट म विनम्र अनुरोध गर्दै आजको भिडियो म यहीँ समाप्त गर्न चाहेँ। धन्यवाद। Thank you so much.